कर्णालीले टुरिज्मको लागि फोकसिङ गरेर हामी रारासम्म यो कर्णालीले चाहिँ टुरिज्म प्रमोटिङ गर्नको लागि चाहिँ स्पेसल हाम्रो यो राइड हो। यसमा पनि हाम्रो बुद्ध जयन्तीको अवसरमा पारेर टुरिज्म बोर्डको गम्भीर वर्ष 2063 को प्रबन्धनको लागि स्पेसल यो चाहिँ रारासम्म चाहिँ हामी मेसेज राइड हो। यो चाहिँ हाम्रो डेस्टिनेसन जुन राराको थियो त्यसले चाहिँ हामी एउटा मेसेज कर्णालीमा चाहिँ अब चाहिँ बाइक गाडी राम्रोसँग रारासम्म पुग्न सकिन्छ भन्ने मेसेज दिनको लागि चाहिँ यो राइडको मुख्य उद्देश्य हो। सिजा र हाम्रो राराको मुर्माटप दुईवटा स्कुलमा चाहिँ हाम्रो सोसियल वर्क पनि थियो।
ओह्राली र उकाली चढ्न कति गाह्रो भयो होला, यो दुर्गममा कष्ट गर्दा हाम्रो चित्त कति रोला। स्वागत छ, स्वागत छ, स्वागत छ अतिथि पाहुनालाई।
आज आउने अतिथिलाई राराताल मुरीमा टप्सिर स्वागत गर्दछौँ, पुग्दैछौँ मनका पिर। स्वागत गर्दछौँ, पुग्दैछौँ मनका पिर। स्वागत गर्दछौँ, पुग्दैछौँ मनका पिर। स्वागत गर्दछौँ, पुग्दैछौँ मनका पिर।
ए गरिबका केटाकेटी राराताल मुरा टप्सिर।
एकदम मेमोरेबल, एकदम एडभेन्चर, जिन्दगीको सबभन्दा खुसीको क्षण जस्तो लाग्यो मलाई। यत्रो दुःखहरू पार गर्दै मोटरसाइकल 15-20 जनाले उचाल्दै पहिरो पार गर्दै यहाँसम्म आइयो। जुन त्यो फल थियो नि अहिले मिले जस्तो लागेको छ। हेर्नुहोस् त, प्याराडाइज, नेपाल त प्याराडाइज स्वर्ग नै हो।
रोमाञ्चक रह्यो। सोचेको थिएन यहाँसम्म बाइक पुग्छ, हामी यसरी यति नम्बरमा हामी आउँछौँ भनेर सोचेको थिएन। हाम्रो सपना चाहिँ रारा लेकसम्म नै बाइक ल्याउने थियो। बाटो जतिसुकै अप्ठ्यारो भए पनि हामी आइपुग्यौँ र स्मरणीय रह्यो, रमाइलो रह्यो।
राराको यात्रा चाहिँ मैले बाइकबाट गर्छु भनेर मैले सोचेकै थिइनँ र जुन यात्रा थियो हाम्रो होइन, एकदम एडभेन्चर यो यात्रा, र जो कोहीले पनि यो यात्रा गर्न चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई। र हाम्रो अहिलेसम्मको यात्रा एकदम राम्रो लागिरहेछ। र जब हामी 5 दिनको यात्रा गरेर रारा पुग्यौँ, त्यो 5 दिनको यात्रामा चाहिँ एकदम हामीले चाहिँ जुन जति दुःख पाएको थियौँ बाटोमा, त्यो चाहिँ सबै दुःखहरू भुलेर चाहिँ हामी रारालाई देख्ने बित्तिकै हामी पुरै एक्साइटेड भएर होइन, एक्साइटेड भएर चाहिँ पुरै हामी खुसियाली मनायौँ। सबै साथीहरूले कोहीले लुगा खोलेर उफ्रिने त्यस्तो भयो होइन।
र एकदम यो ट्रिप चाहिँ अविस्मरणीय, अहिलेसम्म नसोचेको, अहिलेसम्म नगरेको लाग्छ मलाई यो ट्रिप चाहिँ होइन।
एकदमै खुसी लागेछ। बाटो एडभेन्चर, फ्यान्टास्टिक, अफरोडिङ, खोला, पहिरो, एभ्रिथिङ।
जुन बाटो हामी छिचोलेर आयौँ बुलेट बाइकमा, सायद अब असम्भव जस्तो पनि छ। कति ठाउँमा हामी पहिरो पन्छाउँदै होइन, बाटो बनाउँदै हामी रारासम्म पुग्यौँ। रारासम्म पुग्दाखेरि सबै चिजहरू चाहिँ हामीले बिर्स्यौँ केही क्षणको लागि। अनि रारा त्यो लेक आफैमा यस्तो अविस्मरणीय छ, त्यो देखेपछि सबै थकानहरू सबै चिजहरू बिर्स्यौँ हामी, होइन। सबै नेपालीहरू एकचोटि चाहिँ पुग्नै पर्ने गन्तव्य।
यति अप्ठ्यारो बाटो रहेछ, धेरै राइडरहरू लड्नु पनि भयो, एकदमै हिलो, तपाईँको इन्जिन पनि पुरै डुब्ने गरी हिलो, त्यस्तो बाटोहरू पनि हामीले क्रस गऱ्यौँ। त्यस्तै जाँदा जाँदा तपाईँको एउटा खोलामा यस्तो चट्टान थियो, चट्टान माथिबाट चाहिँ मोटरसाइकल क्रस गराउँदाखेरि धेरैजना लड्नुभयो, एउटा मोटरसाइकल 3-4 जना भएर बल्ल बल्ल एकदमै मुस्किलले चाहिँ हामीले क्रस गरायौँ। त्यसै गरी हामी चाहिँ जब कालीकोट पुग्ने भन्दा 4-5 किलोमिटरदेखि नै उकालो रहेछ, एकदमै राति पनि भयो, अँध्यारो थियो, सानो सानो पानी पनि परिरहेको थियो, बाटो साह्रै नौलो थियो, अप्ठ्यारो थियो, उकालो थियो, अप्ठ्यारो थियो। क्रस गर्दै गर्दै आयौँ।
एकदम एडभेन्चर, अति जोखिमपूर्ण यात्रा, धेरै बाधाहरू पार गर्दै आयो। साह्रै रमाइलो पनि लाग्यो, डर पनि लाग्यो। जे होस् अन्तमा रारा पुग्दा साह्रै रमाइलो। भत्किएको, पहिरो आएको, हिलो, बिचबाट खोला, जुन ठाउँमा कि हामी त एउटा बाइकबाट आएको मान्छे हो, बाइकलाई त्यहाँसम्म पुग्न अति नै गाह्रो। कति ठाउँमा बोक्नु पऱ्यो त्यसलाई, कति ठाउँमा साथीहरूले धकेल्नु पऱ्यो होइन। त्यसकारण बाटो चाहिँ एकदम जीर्ण छ।
हिँड्दा हिँड्दै ढुङ्गाहरू आफै झर्ने, पहिरो जाने, पहिरो गएर हामी कति घन्टा बाटोमा बस्यौँ ठेगानै भएन। राति अब पहिरो हटाउँदा हटाउँदै पानी पनि पर्न थाल्यो। यदि बाटो क्लियर नभएको भए हामी पानीमै बस्नु पर्थ्यो होला।
बाटो त अब पानी पऱ्यो भने त हिँड्नलाई असम्भवै छ, बाटोहरू चिप्लेर, किनभने बाइकहरू चिप्लिने, गाडी पनि वान वे मात्र छिर्ने छ, एउटा गाडी आएर अर्को गाडी आउनु पऱ्यो भने रोक्या रोकै गर्नु।
एकदम आउटस्ट्यान्डिङ एडभेन्चर थियो, किनभने अरू त सजिलो बाटोहरू थियो तपाईँको होइन, रोडहरू जान्थ्यो, त्यहाँ त एकै दिन पुग्यो, दुई दिन पुग्यो। तर हामी चाहिँ यहाँ फुल एडभेन्चर भयो तपाईँको, उकालो ओह्रालो होइन, हिलो माटो
भयो। अहिलेसम्म बाइक राइडिङहरू गरिएको थिएन होइन। यो राइडिङ एकदमै नयाँ अनुभवको साथमा एकदमै सफल भयो जस्तो लाग्यो।
तालको छेउमा अब हामीले चाहिँ मिली चौरदेखि चाहिँ फेरि आफूले नै होइन बाइकहरू तान्दै तान्दै भए पनि हामीले रारासम्म पुऱ्यायौँ। र रारा पुग्दाको अनुभव भनेको एकदम आनन्द, जहाँ चाहिँ आफूले सोचेको भन्दा धेरै राम्रो होइन सुन्दर लाग्यो। र यस्तो लाग्यो कि त्यो जति पनि राइडको चाहिँ 4-5 दिनको दुःख त्यहाँ पुग्दा चाहिँ एकैछिनमा हराएको जस्तो अनुभव भयो र एकदम रमाइलो भयो। अब अलिअलि त्यो बाटोमा के अरे सानोतिनो प्रब्लम्सहरू र अप्ठ्यारोहरू त आइपरिहाल्छ होइन, तर त्यसको बावजुद पनि हाम्रो राइड चाहिँ एकदम सफल भएको जस्तो लाग्यो मलाई।